कान्छा कता गएको
आज के अरे आमा भनिदिनु त?
छैट
आज कहाँ जान लागेको हामी?
खोला।
पूजा गर्न होइन?
छैट महारानीको पूजा।
ल।
ल यता चाहिँ छठ पर्व भक्तजनहरू बसिराख्नु भएको छ। दिदी पनि हुँदो रहेछ। ल
म पनि
त्यो के को पूजा हो भनिदिनु दिदीलाई।
यो छैट पूजा हो, छैट माता
छठ माताको पूजा भइरहेछ है हाम्रो गाउँमा चाहिँ।
पूजा भइरहेछ छैट माताको। हामी व्रत बसेका छौँ छैट मातामा।
ल यता हेर तिमी पनि ढोका ढोका ल सिधै उहाँसम्म जाउँ कि हो। ए लडियो ल जाउँ यता। त कता गएछौ? परैसम्म चाहिँ पूजा गर्ने व्रत लिने मानिसहरू चाहिँ बसिराख्नु भएको छ सबैजना। छठ पर्व चाहिँ एकदमै रमाइलो हुन्छ हाम्रो गाउँमा पनि। विगत 3-4 वर्षदेखि चाहिँ सम्पूर्ण समुदायले छठी माताको चाहिँ पूजाहरू गर्न थाल्नु भएको छ। सबैले हेर्न सक्नुहुनेछ यहाँनिर सम्पूर्ण समुदायले ब्राह्मण छेत्री सम्पूर्ण जात जातिले चाहिँ छठ पर्व मनाउनुहुन्छ। एकदमै धुमधाम साथ छठ पर्व भइरहेछ। सबैले देख्न सक्नुहुनेछ छठ पर्व चाहिँ धुमधाम साथ मनाइरहेछौँ हामीले। एकदमै धुमधाम साथ चाहिँ छठ पर्वको रमझम देख्न सक्नुहुनेछ सबैजनाले। ल यहाँदेखि चाहिँ सुरु भएर ठ्याक्कै उहाँदेखि सुरु भएर यहाँनिर चाहिँ अन्त्य भएको रहेछ हाम्रो छठ पर्व चाहिँ। तपाईँहरू सबैजनाले चाहिँ देख्न सक्नुहुनेछ छठ पर्व। ल यहाँसम्म चाहिँ छ है हाम्रो छठ पर्व, सबैजनाले चाहिँ हेर्नुहोला।
भाइले रेकर्डिङ गर्दैछ।
रेकर्ड गरिरहेको छु। के छ आन्टी, सन्चै हुनुहुन्छ?
सन्चै छु भाइ, सन्चै छु।
ल यहाँ छठको बारेमा थोरै भनिदिनु त।
के भन्नु,
ल भनिदिनु न, केही हुँदैन, भन्नु न भन्नु।
के भन्नुभयो मलाई आउँदैन त।
कसले थाहा छ? ल कसलाई थाहा छ? उहाँलाई थाहा छ? आमालाई
आमालाई थाहा होला नि त, भन्दिनँ आमा।
थाहा छ?
छट पर्व किन मनाउँछ भनिदिनु त, यहाँ हेरिराख्नु भएको छ सबैजनाले।
किन मनाउँछ? मनाउँछ, अब भाकल गरेको त मनाउनु।
भाकल पुरा हुन्छ होइन छट पर्व मनाएपछि चाहिँ।
भाकल पुरा गरेपछि छठ पर्व।